नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। आजको कार्यक्रममा हामी प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमण, प्रधानमन्त्री केपी शर्मा ओलीले यसअघि गरेको भारत भ्रमण सँगसँगै नेपाल चीन सम्बन्ध, नेपाल भारत सम्बन्ध अनि समग्रमा एसियाली मुलुकका हिसाबमा निकटमा रहेका चीन, भारत अनि नेपाल बीचको त्रिदेशीय सम्बन्ध र यसबाट नेपालले लिन सक्ने लाभका विषयमा बढी केन्द्रित रहेर संवाद गर्न खोजिराखेका छौँ। हामीसँग पूर्व अर्थमन्त्री तत्कालीन नेकपा एमालेका नेता भरतमोहन अधिकारी हुनुहुन्छ। स्वागत छ।
धन्यवाद।
बजेटको प्रसङ्ग गयो, योभन्दा अगाडि नीति तथा कार्यक्रममा थोरै संवाद गऱ्यौँ हामीले। अब चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली चीन जाँदै हुनुहुन्छ निकटमा, के देख्नुहुन्छ ओलीसँग मुलुकले विशेष गरी उत्तरतिर फर्केर धेरै ठुलो आशा गरेको छ?
हजुर,
हामी कतिको परिपक्व रूपमा सम्बन्ध स्थापित गरिराखेका छौँ, चीनले हामीलाई कतिको पत्याइराखेको अवस्था हो जति हामीले आशा गरिराखेका छौँ?
मलाई भन्नुहुन्छ भने यसपालि जो असार 5 गतेदेखि 10 गतेसम्म प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणको कुरा आएको छ। यद्यपि चीनबाट फर्मल निम्तो आएको छैन सुनिन्छ, आउला, तर नेपालले तयारी गरिरहेछ। यो भ्रमणलाई मैले चाहिँ नि धेरै दृष्टिकोणले महत्त्वपूर्ण ठानेको छु। एउटा त के छ भने योभन्दा अगाडि प्रधानमन्त्री केपी ओली चीन गइकन जुन किसिमको सम्झौता गर्नुभयो त्यसलाई कार्यान्वयन कुरा हो। त्यो बेला बरु सरकार बहुमतको थिएन भन्नुभयो, पछि हट्नुभयो। अहिले त दुई तिहाई बहुमतको सरकार छ, ढुक्क 5 वर्ष सरकार छ। यस्तो बखत उहाँले त्यो गरेको एग्रिमेन्टको कार्यान्वयनको कुरा मैले एउटा पाठ देखाएको छु। दोस्रो, उहाँ भ्रमणपछि चाहिँ चीन र नेपालले चाहिँ नि के अरे यो बेल्ट एन्ड रोड इन्सेन्टिभमा सही गरेको छ र चीनले मागिरहेको छ। बेल्ट एन्ड रोड इन्सेन्टिभ अन्तर्गत के के प्रोजेक्ट अगाडि बढाउने त त्यो प्रोजेक्ट लिएर जानु सक्नु पऱ्यो, कार्यक्रम गर्नु पऱ्यो। त्यसो त्यो दोस्रो म देखाएको छु मैले। तेस्रो मैले के देखिरहेको छु भने भारतका चाहिँ नि कार्यकारी प्रमुख दुईपल्ट आइसक्नुभयो नरेन्द्र मोदी, चीनको कोही आउनु भएको छैन। केही समय अगाडि सिजेपिङको नेपाल आउने कुरा थियो, त्यसै हराएको। सिजेपिङको नेपाल भ्रमण गरायो, त्यो एजेन्डा बन्नुपर्छ। यसपालि सिजेपिङको नेपाल भ्रमण एजेन्डा बन्नुपर्छ। त्यो मैले अर्को कारण के पनि देखाएको छु भने भारत नेपालको सम्बन्धमा जो सुधार आएको छ, यो सुधारलाई वास्तवमा यसको असर के हो त भन्ने कुरा जाँच्ने पनि चीन भ्रमणको आउटकम के हुन्छ त्यसले पार्छ। अझ
भारतसँग सम्बन्ध सुधार्दा चीन खुसी छ कि छैन?
को सम्बन्ध जोडिएको छ। त्यति मात्रै होइन, म त के सोच्छु भने मैले कहिले सोद्धाखेरि जब चीन र भारत नजिक आइरहेछ देख्दै हुनुहुन्छ, हामी खुसी हुनुपर्ने कुरो। हामी नेपाली त वास्तवमा चीन भारत नजिक आइकन चाहिँ राम्रो सम्बन्ध गरिरहेछन्, यसले बहुतै नेपाली खुसी हुनुपर्छ। र अहिले केही समय अगाडि सी जिनपिङ र नरेन्द्र मोदीले वुहानमा 1-to-1 दुई दिन गरे। अब त्यो चाहिँ महत्त्वपूर्ण कुरा, त्यसले सम्बन्ध बढिरहेछ। त्यस कन्टेक्स्टमा उहाँहरूको 1-to-1मा नेपाल एजेन्डा बन्यो कि बनेन त्यो पनि हामीले हेर्नुपर्नेछ। यो सबै कहाँ हुन्छ भने, यो सबैको छनक कहाँ देखिन्छ भने यसपालि ओलीको चीन भ्रमणको चाहिँ रिजल्टले धेरै कुराको जवाब दिइरहेको हुन्छ।
ओलीको
त्यसर्थ म चाहिँ नि यो भ्रमणलाई धेरै महत्त्व लिएको छु। हेर्नुहोस्, अब त्यसर्थ म के भन्छु भने अब एक एउटा जाउँ कि जो योभन्दा अगाडि चाहिँ नि सम्झौता भएको छ, समझदारी भएको छ, त्यसलाई कार्यान्वयन कुरा मुख्य कुरा पारवान सन्धिलाई चाहिँ नि इम्प्लिमेन्ट गर्ने कुरा हो, प्रोटोकलमा साइन गर्ने कुरा हो। त्यो हामी कति तयारी ढिलो भइरहेछ है। अब नेपालको परराष्ट्र मन्त्री भनेअनुसार त केपी ओली सरकार हटेपछि यस सम्बन्धमा भएका सरकारले वास्तै गरिदिएन, फाइल अर्को आयो भन्नु हो।
वास्तै गरेन, फाइल अर्कियो,
अब त फाइल उहाँको हातमा छ, यसलाई बढाउनु पर्यो। त्यो बढाउनलाई फेरि के छ भने पारवानको सन्धिलाई इम्प्लिमेन्ट गर्नको लागि के चाहियो? यातायात चाहियो, पूर्वाधार चाहियो।
पूर्वाधार,
त्यसको लागि चाहिँ नि धेरै चर्चा भएको
रेल चाहियो,
केरन काठमाडौँ पोखरा लुम्बिनीको ट्रेन चाहियो। त्यस सम्बन्धमा कुरा भइरहेको छ, कुरा हो। तर सँगै के पनि आएको छ भने यो असम्भव छ कि क्या हो?
यसपालि केपी ओलीको चाहिँ नि कुराकानीमा यो एजेन्डा भन्ने नै क्या हो, तयारी भएको छैन, यस्तो कुरा गर्नु भएन है, यसले निराशा ल्याउँछ।
भौगोलिक हिसाबमा
यसपालि यो चाहिँ नि के काठमाडौँ काठमाडौँ लुम्बिनी या काठमाडौँ पोखरा ट्रेनको कुरा जो यति बहुत अझ नेपालको परराष्ट्र मन्त्रीले के चिनमै के भन्नु हो, यो तपाईँले अनुदान बनाइदिनुहोस्। इन्डियाले रक्सोलदेखि काठमाडौँ ट्रेन अनुदान बनाउँदैछ।
यो प्रतिस्पर्धामा हामीले फाइदा लिन सक्नु पर्यो,
सुन्नु होइन, सुन्नु, नेपालको परराष्ट्र मन्त्रीले पब्लिकली सरकार तर्फबाट चिनलाई अनुदान बनाइदिनु भनिसक्नु भएको छ। त्यही यस विषयमा त प्रधानमन्त्रीको लेभलमा निर्णय गर्दा, छलफल गर्दा, नेपाली जनता र चिनिया जनतालाई सम्बोधन गर्दा, विश्व सम्बोधन गर्दा त यो एजेन्डा आउनु पऱ्यो। अब कति प्रगति गर्ने कुरा आउँछ हेर्नुहोस्। त्यसै प्रकारले अरू यात्रा, सडक यात्राका कुराहरू पनि छन्। अनि म अर्को कुरा के भन्छु भने त्यसपछि यो दुई देशको बिचमा उसको बिजुलीको चाहिँ ट्रान्समिसनको चाहिँ कार्बन गर्ने कुरा आयो, बाटो तिनवटा कमसेकम बाटो चाहिँ उत्तर दक्षिणको बाटो जोड्ने कुरा आयो। अन्य पारो आखिर तपाईँले चिनको समुद्रलाई चिनले चिनको समुद्रलाई उपयोग गर्नको लागि बन्दरगाह उपयोग गर्नु त चिन जानेसम्म त पऱ्यो नि, चिन जानेसम्म त बाटो खुल्नु पऱ्यो नि त, होइन भन्नुहोस् त।
कनेक्टिभिटीमा अलिकति बढी केन्द्रित हुनु पर्यो।
त्यस कारण चाहिँ अहिले रक्सोलबाट काठमाडौँ त बाटो छ नि त, आइरहेको छ, त्यो ट्रेन पनि थपिने हो, अझै चाहिँ फास्ट ट्र्याक थपिने हो, होइन भन्नुहोस् त। त्यसकारण के छ भने कनेक्टिभिटीलाई जोड दिउँ। अनि अर्को के भन्छु भने जब तपाईँले बिल्ड एन्ड अपरेट के अरे बिल्ड एन्ड रोड चाहिँ इन्सेन्टिभमा सही गर्नुभएको छ भने, मागिरहेको छ भने के प्रोजेक्ट दिनुहोस्। त्यो म उदाहरण दिन्छु कि
तर यसमा भारतले असहमति जनाइराखेको छ। आजै पनि नरेन्द्र मोदीले भनेका छन्, हामी यो बेल्ट एन्ड रोड इनिसिएटिभमा हामी योगदान गर्दैनौँ, हामी सही गर्दैनौँ, मन मिल्नुपर्छ पहिला, यो एजेन्डा मिलेर भएन भनेर नरेन्द्र मोदीले आजै भनेका छन्।
है। अब यसमा
अन्तर्राष्ट्रिय सञ्चार माध्यममा आएको छ भन्दा हामी त अलिकति दक्षिणबाट प्रभावित भइराखेको राष्ट्र हो नि त।
सुन्नु, म एउटा के भन्छु भने एउटा त पहिले चाहिँ नि प्रधानमन्त्री केपी ओलीले भारत नेपालको सम्बन्ध सुधार भएको छ, नेपालले शिर नझुकाइकन सुधार भएको छ, अझै नेपालको आन्तरिक मामलामा भारतले हस्तक्षेप गर्दैन भन्ने वचनको साथ सुधार भएको छ भनेर। यो त बाबा के अरे काठमाडौँ ट्रेनको बाटोमा हामीले भारतसँग सल्लाह गर्ने विषय होइन, अझ रक्सोल काठमाडौँ रेल ल्याउनलाई सिजेपीको सल्लाह गर्ने
तर हामीसँग उदाहरण छ नि, त्यो प्रसङ्गमा जाउँला। यहीँ काठमाडौँको तिनकुनेबाट सूर्यविनायकसम्मको त्यो सडक 6 लेनको बनाउन खोज्दा भारत सरकारले हस्तक्षेप गरेर 4 लेनको मात्रै सम्झौता भयो, हामीले सुनेका हौँ।
सुन्नु, त्यो त अझै भन्नुहुन्छ, मलाई भन्नुहुन्छ नि यसमा त मेरो म होइन, मैले थाहा पाएर मैले किताबमा लेखेको छु, यो चाहिँ सिन्धुलीबाट बिपी राजमार्ग डबल लेनको हुँदै थियो भारतले हुने।
बीपी राजमार्गको कुरा हामीसँग नजिर छ यहाँनिर, भारतको हस्तक्षेप।
त्यो त हामी त्यस कारण यो कुरा यसरी भारतको हाम्रो आन्तरिक मामलामा भारतले हात हाल्यो भनिकन हामी नाखुस भएको रिसाएको, त्यसलाई परिवर्तन गरेको छु त भन्दै हुन्छ प्रधानमन्त्री, त परिवर्तन देखिनु पऱ्यो नि त, परिवर्तन देखिनु पऱ्यो। त्यसै मेरो भनाइ के हुनुहुन्छ भने अर्को कुरा मैले यो दुई चार मात्रै पोइन्ट तपाईँलाई बताउँछु। अर्को महत्त्वपूर्ण कुरा हाइड्रो पावर। कुनै हाइड्रो पावरमा चिनलाई इन्भल्भ गरौँ न, इन्डियालाई इन्भल्भ गऱ्यो हामीले, अरूमा गऱ्यो भने भाइ चिनलाई इन्भल्भ गरौँ, उनीहरू आउनु तयार छन्। तेस्रो कुरा हामी क्या गरौँ भन्दाखेरि तपाईँको सिँचाइ हुन त एउटा राम्रो कुरा भएको छ। के भएको छ भने अहिले हिजो भर्खर मन्त्री परिषदले के निर्णय गर्यो भने चिनसँग ऊर्जा सम्बन्धी प्याकेज डिल गर्नको लागि ऊर्जा मन्त्रालय अख्तियार दियो, चिनको प्रस्ताव छ उनीहरू गर्नुहुन्छ भनेर। हो त्यसमा त्यो जानु पऱ्यो। म त के देख्छु भने नि, अब म अलिक याद दिलाउँ, अहिले यो प्रसङ्ग चाहिँ नि अहिले ऊर्जा मन्त्रालय पनि काम लागोस्। 68 सालको मैले पेस गरेको बजेटमा मैले के भनेको थिएँ भने नेपाल आजसम्म नेपालको हाइड्रो पावर पोटेन्सियल अध्ययन भएको छैन, वैज्ञानिक त्यो अध्ययन गर्ने र पानीको म्यानेजमेन्ट, आज पानी हामीलाई खेलो खेलो छ, यो पानी आजको 21 सदीको सबैभन्दा ठुलो समस्या पनि हो। वाटर म्यानेजमेन्टको लागि चाहिँ भन्दाखेरि मैले चाहिँ नि हामी गर्छौँ र घोषणा गरेका थिएँ। चिनसँग सम्झौता भयो, काम सुरु भयो, पछि बाबुरामजीको सरकारले त्यहाँ रोकिदिनु भयो। त्यो चिनको अनुदानमा थियो 68 साल, म याद दिलाउन चाहन्छु। खास गरी अहिले म यो वा होइन नेपालको हाइड्रो पावर पोटेन्सिलिटिजको वैज्ञानिक अध्ययन र वाटर म्यानेजमेन्टको सम्बन्धमा अहिले चिनले चाहिँ नि अनुदानमा यो काम हामीलाई गरिदिनु, यो अर्थ पुरा गरिदिनु भन्ने थियो।
वाटर म्यानेजमेन्टका सन्दर्भमा
हामी सुरु गरेका थियौँ, सुरु भइसकेको थियो, पछि बाबुराम सरकार रोकियो। यो त भइरहेको कुरो, यसलाई चाहिँ चालु गराउनु पर्यो। वर्तमान पुँजी मेरो अनुरोध छ, गर्नु, सुरु गर्नुहोस्। चिन जस्तीले सहमत भएका अन्दाजमा गरिदिन्छु भनेकै कुरा हो। तपाईँले आफ्नो ऊर्जा मन्त्रालयमा फाइल हेर्नुहोस्, 68 सालको बजेट हेर्नुहोस्, बिर्सियो।
सरकार ढल्यो, कुरो बिर्स्यो।
त्यसर्थ म के भन्छु भने, र यसमा पनि सिँचाइ जोड्छु म, कि नेपालमा सिँचाइ एउटा बहुत महत्त्वपूर्ण कुरा हेर्नुहोस्। त्यहाँ अब सिँचाइको कुरामा के देखियो भने एउटा सम्पूर्ण राष्ट्रको सिँचाइको प्रोग्राम त बाबा हाम्रो बगलको देश बङ्गलादेशले 25 खरब रुपियाँ लगाएर चाहिँ बिहार यो बिल्ड एन्ड रोड इनिसिएटिभमा चाहिँ लिएर अब विकास काम गरिरहेछ भने तपाईँसँग चिनलाई मागिरहेछ भने दिनु बिहार अन्त प्रोग्राम, जुन प्रोग्राम के होस्, हाइड्रोको होस्, सडकको होस्, रेलको होस्, अनि त्यसपछि ट्रान्समिसन लाइनको होस्, सिँचाइको होस्, व्यापारको होस्, बन्द व्यापारहरूको होस्। अहिले एउटा खुसीको कुरा के भने चिनसँग हाम्रो व्यापार चाहिँ नि को असै फास्ट डेभलपमेन्ट भएको छ, खुसीको कुरा। यसलाई अझै बढाउनु पऱ्यो। वास्तव हाम्रो त व्यापार खाताले डुबाइरहेछ। मैले भनेको थिएँ यो हाम्रो असारसम्म 12 खरब हुन्छ भने नभन्दा 12 खरब पुग्ने हो। यस्तो व्यापार घाटा हामी सहन सक्छौँ? त्यो चिनसँग कुरा इन्डियासँग कुरा गर्नु पऱ्यो। यस्ता कुराहरू छन् जसलाई चाहिँ तपाईँले यसमा उठाउनु पर्छ। एक दोस्रो कुरो चाहिँ नि मैले उठाउनु पर्ने कारण पनि अर्को के भन्छ भने यो तपाईँले कति जसरी योभन्दा अगाडि केपी ओलीले चीन भ्रमण गर्दा जो एग्रिमेन्ट गर्नु हो त्यसले के भइदियो भने नेपालको शिर ठाडो भयो, केपी ओलीको इमेज बढ्यो, उहाँ त नेसनल हिरो नै हुनुभयो, अहिले चाहिँ भोगिरहनु भएको छ।
त्यसको रिजल्ट अहिले भोगिरहेको छ सरकारले।
त त्यसको नियन्त्रण दिनु पर्यो, जनता त्यो एक्सपेक्ट गर्दो रहेछ। तपाईँलाई मतदाताको एक्सपेक्टेसन त्यो हो।
भनेपछि हिजो बनाएको त्यो नेसनल हिरोको छवि जोगाउने कि नजोगाउने भन्ने एउटा परीक्षा हो ओलीको लागि।
त्यो त्यसम्म तपाईँले प्रयोग म त गर्दिनँ। म के भन्छु भने अहिले त गर्ने बेला भएको छ। अब तपाईँ त पाँचमा ढुक्क सरकार छ, ढुक्क सरकार छ। केपी ओलीको कोट गर्ने भने भारतले आन्तरिक मामला हस्तक्षेप गरिदिने भनेको छ। यो शुद्ध हाम्रो आन्तरिक मामला हो। भारत र नेपालको हाम्रो व्यापार आदि कुरा कसरी मिलाउँछ चिनको विषय होइन। मैले बताइहालेँ, रक्सौलबाट काठमाडौँ ट्रेन आउँछ, त्यो ट्रेन इन्डिया अनुदान बनाइन्छ भने चिनलाई चिन किन सोध्नु पर्यो? त्यो चिनको विषय नै होइन।
तर यहाँले भनिराख्नु भएको छ चीन र भारतको बिचको जुन निकटता व्यापारिक हिसाबमा, कूटनीतिक हिसाबमा, राजनीतिक हिसाबमा जुन निकटता बढिराखेको छ, व्यापारको भोल्युमको हिसाबमा हेरौँ अथवा हरेक हिसाबमा हेर्दाखेरि दुई मुलुक बिचको निकटताको बिचमा हाम्रो भूमिका त्यो त तुच्छ होला नि त सम्बन्धको सन्दर्भमा।
अब त्यसै मैले के भन्छ यसमा, यसलाई के छ, म दुईवटा देख्छु।
त्यसलाई कसरी बुझ्ने, कसरी ब्यालेन्समा राख्ने?
एउटा के छ भने मैले अहिले पनि भनेको थिएँ, खास गरेर भारतसँगको जब सम्बन्ध सुधार भएको छ, वास्तवमा हामीलाई चाहिँ हिजोभन्दा हामी हेर्छौँ, देख्छौँ नि, वाम गठबन्धनले बहुमत ल्याउन साथ स्वराज दौडेर आइन्, प्रधानमन्त्रीको शुभकामना आइरह्यो, पछि गएर प्रधानमन्त्री केपी ओली भारत गठन गर्नु हो, लगत्तै फेरि मोदीजी आउनु हो, यसले नेपाल पाकिस्तानको प्रधानमन्त्री आए, यसले नेपाल प्रतिष्ठा बढेको हुन्छ।
सुषमा स्वराजको भ्रमण, मोदीजी आए,
तर के छ भन्नुहुन्छ भने गहिराइमा जानुहुन्छ भने, मैले अहिले टेस्ट केस भनेको कारण गहिराइमा जानुहुन्छ भने भारत नेपालले उठाएका मुद्दा जो छ नि, जसरी यो उसको भन्नुहोस् न बाढ पीडितको समस्या, या सिमाना मिचिएको समस्या, वा त्यो
1950 सन्धि पुनरावलोकनको ड्राफ्ट भयो भनेर आइराखेको छ।
पुनर्लोकन समस्या, कहाँ डाक्टर मिलेको छैन, किनभने सारिसके त्यो गरेको छ। त्यसरी चाहिँ नि पञ्चेश्वरको समस्या, अहिले हुँदा हुँदा भनौँ न एयर स्पेसको समस्या, हुँदा हुँदा 6-7 करोडको चाहिँ नि नाकामा नोटबन्दीको समस्या, नोट साटिदिने कुरा छ, सबै त रोकिया छ नि।
नोटबन्दीको
हाम्रो व्यापार घाटा भयो है, हाम्रो सामान जान्दैन, त्यो रोकेको रोकेकै छ। त्यस कारण मूल समस्या मात्र भएको छैन। त्यहाँ मैले के भनेको छु भारतसँगको सम्बन्धमा यो चाहिँ नि यसलाई तपाईँले के हुन्छ भने यो पोजिटिभ हो है, तर यसलाई चाहिँ नि यो उसको चाहिँ नि इन्डियाको सोचमा परिवर्तन है, ऊ भन्छ नि अझ कोर्स चेन्ज होइन,
करेक्सन मात्रै भयो।
होइन अहिले भन्छु म त्यो भन्छु, कोर्स चेन्ज हो, कोर्स करेक्सन होइन। कोर्स त करेक्सन देखिनु पर्यो, तर अब तपाईँसँग गर्ने व्यवहार फरक पर्यो। हिजोभन्दा बढी मित्रता व्यवहार आयो, त्यो राम्रो कुरो पनि हो। तर त्यो कोर्स चाहिँ नि जो चाहिँ परिवर्तन देखिरहेको छौँ, त्यो कोर्सको चेन्ज हुनुपर्ने मतलब के भने इन्डियाको एटिच्युड नेपालमा चेन्ज हुने जरुरत छ। अब बताउनुहोस् त, आज महाकाली हामी भन्यो न भने महाकालीको नदीको पानी एक्लो इन्डिया लगेको छ, चरणसभा पनि लग्यो, गिरिजाप्रसाद कुरा पनि लग्यो। अहिले हामीले महाकाली सन्धि गरेर सच्याउनु खोज्यो, त्यो पनि हुँदैन। 20 वर्ष त पञ्चशीलको सन्धिले लागू गरेको छैन इन्डियाले। अनि के भन्नु लागू नगरेर के हुन्छ थाहा छ? त्यो घाटा जम्मा नेपाल नलागु गर्दा के भने इन्डियाले पानी एक्लो लगिरहेको छ।
अब यसमा त राजनीतिक रूपमा बेइमानी तत्कालीन नेकपा एमाले गरे होला, तत्कालीन नेकपा एमालेका नेताहरूले गरे होला, इतिहास हामीसँग छ।
होइन, त्यो म त मान्ने किन, सुन्नुहोस्, हो त्यो म त आउँदै थिएँ।
करेक्सनको सन्दर्भमा
त्यो मेरो भनाइ के भन्दाखेरि म फेरि welcome गर्छु जो अहिले भारत नेपालको सम्बन्धको सुधार छ, त्यो वान स्टेप अगाडि हो। जसरी कमसेकम विराटनगरको कार्यालय उठाउँछ ल नि त भन्यो, त्यो त भन्यो उसले है। र अलिकति बोलीचालीमा फरक पनि देखिन्छ,
राजदूतको चलखेल कम छ
कम छ, त्यो that is good. तर के छ भने तपाईँलाई चाहिँ नि करेक्सन भएन भने नेपाललाई समान स्तरको छिमेकी हो, असल मित्र हो, उसको हितलाई पनि हामीले हेरिदिनुपर्छ, हाम्रो आफ्नो हित पनि हेर्नुपर्छ भनेको जुन कुरा अहिले भन्नु यसो भन्नु हामी चाहिँ जुन कुरा भारतले बङ्गलादेशसँग गरेको छ, श्रीलङ्कासँग गरेको छ, ल पाकिस्तान त उसको विरोधी भन्नु त्यो व्यवहार नेपालसँग भएको छैन नि त, एकअर्को गएको छ। त्यसका यो चेन्ज गर्ने कुरा पनि कहाँ देखिन्छ भने यो याद गर्नुहोस्, इन्डियाको कोर्स चेन्ज चाहिँ नि हामीले केपीले लिएकै हो, म तारिफ पनि गर्छु, तर हाम्रै बुताले भएको मात्रै होइन है, त्यो चाइना फ्याक्टरीले काम गरिरहेको छ। इमान्दारी कुरा जाने हो भने त्यहाँ अहिले मैले भने चाइना चिनको चाहिँ तपाईँको सम्बन्ध कसरी जान्छ त्यसले भारत नेपालको सम्बन्ध धेरै प्रभाव पार्छ।
भनिराख्नु भएको छ। भारतसँगको सम्बन्धलाई अरू अरू समानतामा रूपान्तरण गर्नको लागि चाइना कार्ड प्रयोग गर्नुपर्छ।
होइन, मैले त्यो चाइना कार्ड गर्ने भनिनँ, मैले भने हामीले जो पोलिसी बनाउनु खोजेको छौँ अहिले, जो बारेमा सुनिन्छ प्रधानमन्त्री र परराष्ट्र मन्त्रीको, त्यो के भन्दाखेरि हामी दुइटै छिमेकीसँग सन्तुलित सम्बन्ध राख्छौँ, असल मित्ररी सम्बन्ध राख्छौँ, एकअर्काको सहयोग गर्छौँ, उहाँहरूको विकास हामी विकास मद्दत लिन्छौँ, त्यति हो। कार्ड प्ले गर्ने कुरा आएन है। त्यसै के छ भने भारतसँग राम्रो सम्बन्ध गरियो, त्यसो भने चिनसँग पनि गरौँ है।
चाइनाले केरुङबाट काठमाडौँसम्म रेल ल्याइदिन्छु भन्यो, त्यही भएर रक्सुलबाट काठमाडौँसम्म रेल आउँछ भन्यो।
अब त्यस्तो हुन्छ,
चाइनाले बन्दरगाह तिमीहरूलाई समुद्री तटसम्म हामी बाटो एक्सेस गराउँछौँ, बन्दरगाहको सुविधा दिन्छौँ भन्यो, भारत त्यस हिसाबमा केही गल्यो
अब त्यो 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 त्यही भाषा तपाईँले प्रयोग कि म चाहिँ किन गरौँ त?
होइन र?
मेरो भनाइ के छ भने
अब भारतले तिमीहरूको हाम्रो बाहेक अरू देशको लगानी भएको जलविद्युत हामी किन्दैनौँ भन्दै गर्दा यता चिनले चाहिँ ट्रान्समिसन लाइन विस्तार गरौँ भनेर प्रस्ताव लिएर आयो भन्दा हामीले दुईवटा शक्ति राष्ट्रबीचको दौडमा बसेर
ल्याएर त्यसलाई के छ होइन, त्यसो मुख्य त्यो होइन। मुख्य कुरा के भने हामीले के लिनु पऱ्यो भने लक्ष्मण रेखामा हामीले के लिनु पऱ्यो भन्दाखेरि हाम्रो भारतसँगको सम्बन्ध आफू स्वतन्त्र सम्बन्ध हो, यो दुई देश दुई पक्षीय सम्बन्ध हो। हाम्रो चिनसँगको सम्बन्ध चीन भारत नेपालको सम्बन्ध हो, दुई पक्षीय हो। अहिले म त कुन पक्ष मान्छे भन्नु भने वास्तवमा अहिले लिने हो भने चीन र भारतले मान्ने हो भने वास्तवमा त्रिदेशीय साझेदारीको सम्भावना छ।
प्रस्ताव त गरेको हो, मौखिक रूपमा अन्तर्राष्ट्रिय मञ्चमा गरेका पनि हुन्,
प्रस्ताव त गर्यो मोदी, चिनले पनि गर्यो, मोदीले पनि सहमत पनि हो चिनसँग भएको, त्यसलाई पछि गर्ने पर्यो। ल त्यसलाई मलाई लाग्छ एकैचोटि सबै कुरा नगरौँ। तर म व्यक्तिगतमा के भन्छु भने त्रिदेशीय साझेदारी यद्यपि नेपालको प्रधानमन्त्री केपी ओलीले बोलेको, प्रचण्डजी प्रधानमन्त्री हुँदा बोलेको, चिनले भनेको, मोदीले भनेको
मोदीले भनेको, तर उता दोकलाममा गएर देखियो फेरि त्रिदेशीय साझेदारीको बिन्दु।
देखियो। त्यहाँ म के भन्छु भन्दाखेरि राम्रो त अझै के हुन्थ्यो भने मेरो प्रश्न पनि छ वास्तवमा कि तपाईँले चाहिँ नि अब अहिले भनौँ न सङ्घाई उसमा त खोइ त पाकिस्तान इन्डिया सँगै छ,
खोइ त नेपाललाई
नेपाल त्यो आउँदैछ म त्यहाँ के छ यो पनि ल्याउनु पर्ने कुरा के भने सङ्घाई कोअपरेसनमा नेपाल किन आएन, किन बोलाइएन, गोवामा किन उपस्थित किन भएन, यस सम्बन्धी कुरा गर्नु पर्यो।
बुवा फोरमले नेपालको औपचारिक निमन्त्रणा किन भएन?
कहीँ कहाँ मिसिङ छ हामी चेक गर्नु पऱ्यो। किन गोवा फोरम भनेको महत्त्वपूर्ण हो। सङ्घाईको देख्नुहुन्छ सङ्घाई कोअपरेसन नयाँ मोदी दौडेको अहिले वर्ल्ड कस्तो छ भने बिस्तारै तपाईँको अब यी चिन भारतको वरिपरि देश दुनियाँ घुम्न थालेको छ।
अवस्थामा हामीलाई किन बोलाइएन, हामी सोध्नु पऱ्यो, कुराकानी गर्नु पऱ्यो है। त्यसो भए म के देख्छु भने सी जिनपिङको नेपाल भ्रमण गराउनै पर्छ, त्यसले धेरै सन्देशको जवाब दिन्छ। त्यसो यो सबै कुरा फेरि इन्डियाको बिना चाइना कार्ड खेलेको होइन। अब यसको के अर्थ लाग्छ? अब मोदीलाई हामीले बोलायो, केपी ओली त दिल्ली जानुभयो, सुन्नुहोस् होइन, सुन्नु जानुभयो,
त्यो त हाम्रो राजनीतिक निरन्तरता हो नि त। हामीले क्रमभङ्गताको अपेक्षा गरेका थियौँ, गर्न सकेनौँ।
सुन्नु जानुभयो भने के चिनले चाहिँ नि इन्डिया कार्ड मसँग खेल्यो भन्ने मिल्छ?
तर चीनको र भारतको राजनीति, कुटनीति, स्वार्थ, छिमेक स्वार्थ अलिक फरक छ नि त फेरि।
हो, फरक भयो। त्यस कारण त मैले के भने हाम्रो डाइनामिक सम्बन्ध हुनु पर्यो।
त्यस अर्थमा
हामीले के हुनु पर्यो, दुईवटा म भन्थेँ, दुईवटा कुराको प्रस्ताव हुँ। पहिलो कुरा त पहिलो वाइलिङ स्टेप प्रस्ताव के जरुरत छ भने हाम्रो भारतसँगको रिलेसन भनेको बायोलेटरल हो। हामी कुनै देशको हस्तक्षेप चाहँदैनौँ। हाम्रो चिनसँगको सम्बन्ध बायोलेटरल हो। र तेस्रो कुरा पनि के भन्छ भने हामी कुनै पनि भारत विरोधी गतिविधिलाई नेपाल बनाउन दिँदैनौँ, त्यो चिन विरोधी गतिविधिलाई नेपाल बनाउन दिँदैनौँ। हामी दुईटै छिमेकीलाई गुड ह्युमरमा राम्रो दोस्ती, राम्रो फ्रेन्डसिप, उनीहरूको सहयोग समर्थन चाहन्छौँ। हामी अहिले विकास अभियानमा छौँ, सहयोग चाहिन्छ। एक अब अगाडि अझै यसलाई बढाउन सकियो भने मेरो त आग्रह के छ भने यस्तो इतिहासले मौका दिएको छ। थाहा छ तपाईँलाई, नेपालमा मात्रै फाइदा होइन, यो त्रिदेशीय कोरिडोर बन्यो, केरोन काठमाडौँ लुम्बिनी ट्रेन गयो भने मानिस के भन्छ भन्दाखेरि अहिले चिन र भारतको व्यापार त भइरहेछ नि, समुद्रबाट व्यापार भएको छ नि, यो बाटो सबभन्दा सस्तो बाटो हुँदो रहेछ। 15 दिन अगाडि आउँदो सामान, इन्डियाको सामान चिन जाने, चिनको सामान इन्डिया जाने, उनीहरूलाई फाइदा छ, हामीलाई फाइदा छ, होइन हामीलाई फाइदा हुन्छ, हामीलाई फाइदा हुने होइन।
हामी पुल मात्रै बन्न सक्छौँ।
यो सोचिरहनु त्यहाँ हो, तर त्यसको लागि चाहिँ के हुनु, चिन पनि त्यहाँ आउनु पऱ्यो।
त्यसको लागि हामीले पनि कतिको विश्वासयोग्य राजनीति गरिराखेका छौँ, विश्वासयोग्य वातावरण बनाइराखेका छौँ भन्ने पनि त काम होला।
अब त्यसको लागि के छ भने भारत पनि तयार हुनु पऱ्यो।
अब यहाँ भर्खरै भनिरहनु भएको छ साङ्घाई कोअपरेसन फोरमको कुरा, बुवाओ फोरमका कुरा,
हो, म आउँदैछु त्यहाँ। मैले के भन्नु भने भारत पनि तयार हुनु पऱ्यो। यदि इन्डियामा छ कुरा उठिरहेको छ, इन्डियाको समस्या के रहेछ भने त्यो पाकिस्तान इन्डियाको झगडा भएको ठाउँबाट बाटो गयो नि त, त्यसले विवाह उसलाई बनाएको छ। तर म अहिले इन्डियाबाट कुरा के आएछ भने यो गहराइको को चाहिँ नि विरोधमा नजाउँ है। हिजोका परराष्ट्र सचिव भएका व्यक्तिहरूको आइरहेको छ कि भने यो अब it has come to stay, यो आइस हुन्छ हुँदैन, बरु यसमा पछेर फाइदा लिऊ भन्ने कुरा आइरहेको छ।
ब्याक हुँदैन। अब
श्यामशरण जस्तोले भनिरहेछ, इन्डियाको ओपिनियन आइरहेछ। त्यस कारण तर it may take time. त हामीले पनि सकुन्जेल कुटनीतिक प्रयास गरेर चिनलाई प्रयास गर्ने, भारतलाई प्रयास गर्ने, भारतको गृहमान्छे के हो सोध्ने, तिन देशको साझेदारी गरौँ न, तिन देशको साझेदारी गरौँ। हेर्नुहोस्, र यसै सम्बन्धमा अरू पनि के हुन्छ भने कस्तो समस्या छ भने मैले टेस्ट केस भन्ने कारण पनि छ। अब अहिले जसरी चाहिँ नि बिमस्टेकको चाहिँ बैठक बोलाउने आयो, भदौमा बोलाउने गरेको छ होइन, प्रधानमन्त्री आफै भन्नु हो, ठिक राम्रो हो, नेपालको इनिसिएटिभ राम्रो हो। तर let's not forget SAARC meeting. सार्कको त हामी अध्यक्ष हौँ नि, हामी त दुई अध्यक्ष भने दुइटैको जिम्मेवारी छ र सार्कको हाम्रो कर्तव्य के हो भन्दाखेरि हामीले त सम्मेलन गराइकन न्यायलाई जिम्मा दिनुपर्छ।
दुवैको अध्यक्ष भयौँ, दुवैको अध्यक्ष भयौँ, दुवैप्रतिको जिम्मेवारी छ, हस्तान्तरण गर्नु पर्यो।
हेर्नु, म त भन्छु, उहाँलाई पनि भन्न चाहन्छु, बङ्गलादेशको शेख हसिना कुनै भारत विरोधी होइन, पाकिस्तान होइन। उनले जब यो समस्या पर्दा ऊ रावलपिण्डी दौडी, श्रीलङ्का दौडी, नेपाल दौडी, दौडी दौडी गर्न सम्मेलन गरेर आफ्नो जिम्मेवारी पुरा गरे। हामी आफ्नो जिम्मेवारी पुरा गर्नु पर्दैन। खोइ साह्रो कुराकानी भएको सन्तुलन यसरी हुन्छ। तर व्यवस्था पनि गर्ने, सार्क पनि गर्ने गर्नुहोस्, त सन्तुलन नबिगार्नुहोस्। किन अहिले बखतमा म हाम्रो नेताहरूलाई के भन्छ भने यो राम्रो अपर्च्युनिटी जो छ, यो तपाईँहरूको पहल बहुत बधाई छ, तर तपाईँहरूको पहलले मात्र भएको होइन है, सिचुएसनहरूले वा फेभर गरेको छ, परिस्थितिले वा साथ दिएको छ। बहुमतको सरकार छ, नहल्लाउने सरकार छ, हेर्नुहोस्, अन्तर्राष्ट्रिय स्थिति कोअपरेटिभ छ। सार्कलाई जहिले पहल गर्छ उसलाई कसले नै भन्न सक्छ? भित्र मात्रै मान्छे मन होइन,
राजनीतिक अनुकूल छ नेपालको समग्रमा साउथ एसियामा।
भित्र मान्छे मन नपराए पनि बाहिर बोल्न सक्छ? त्यो दुनियाँ यही हो। त्यसकारण म के भन्छु भने अहिले बेलामा एउटा हामी बहुतै क्रुसियल ठाउँमा परेका छौँ। त्यहाँ जस्तो घडीमा आएका छौँ, बडा अप्ठ्यारो अप्ठ्यारो पनि छ, हामीलाई कहीँ यो खुट्टा चिप्लिने पनि खतरा छ।
सन्तुलित किसिमले हामीले परराष्ट्र सञ्चालन गर्नु पर्यो। परराष्ट्र सञ्चालन गर्न सक्यौँ भने, जसको मैले आशा गर्छु केपी जस्तो क्याबिनेट नेताले गर्नुहुन्छ, गर्नुभयो भने यसले अब डेभलपमेन्टलाई फासन गरिदिन्छ। ल भन्नुहोस् त, म विवेक कोइरालाले, मनमोहनजी, मदन भण्डारी, पुष्पलालले रक्सौल काठमाडौँ ट्रेन सोचेको थिएँ,
ओलीजीले सपना देखे ल्याए।
अरे केरल काठमाडौँको ट्रेनको सपना देखाएको थिएँ। आयो त के यो त्यो समयको रहेछ, स्थिति रहेछ। अहिले बेलामा केवल दह्रो खुट्टा टेकेर नेसनल इन्ट्रेस्ट हेरेर सन्तुलित व्यवहार गर्नु हो भने विकासको लागि कुनै समस्या आउँदैन। हेर्नुहोस्
अब लगभग अन्त्यमा छौँ हामी, पटक पटक जोड्यौँ राजनीतिक स्थायित्वको प्रसङ्ग। अलिकति राजनीतिसँग एउटै मात्र प्रश्न, राजनीतिक स्थायित्व 5 वर्षको लागि स्थिर सरकार यो भन्दै गर्दाखेरि त्यो ढङ्गका सत्ता साझेदारहरू देखिराख्नु भएको छ राजनीतिमा? त्यो तहको राजनीतिक परिपक्वता त्यो शक्तिमा आयो अब संक्षेपमा?
हेर्नुहोस्, अब यसमा म के भन्छु, वास्तवमा संक्षेपमा भन्छु कि हेर्नु, इतिहासले फेरि आएको त्यो पनि मौका दिएको छ कि म त न भूतो न भविष्य तिम्रो भन्छु, हो भने त भविष्य नभन्नु पनि भन्छु। के भने एउटा कम्युनिस्ट पार्टीको केन्द्रमा एकदम मजाले बहुमत, 2/3 बहुमत, 6वटा 7 प्रदेश 6वटा प्रदेशमा प्रष्ट बहुमत, स्थानीय सरकारमा चाहिँ अधिकांश तपाईँहरूको आफ्नै मान्छे। यो बेला तपाईँले चाहिँ नि राजनीतिक स्थिति ल्याउन सक्नु भएन, संहितालाई सबल बनाउनु भने चाहिँ कहिले बनाउनुहुन्छ? त्यहाँ के चाहिँ अलिक गल्ती भएको छ। संहिताको ह्यान्डलिङमा खासै बजेट बिराउँदाखेरि झन् हामी देखौँ न, प्रमाण हो। पृथ्वी गुरुङ त अहिले एमालेको कम्युनिस्ट पार्टीको स्थायी कमिटी सदस्य हुन्।
तर केपी ओलीको विरोध गर्दै हुनुहुन्छ, सिंहदरबारको विरोध गरिराख्नु भएको छ।
उहाँले पञ्चायती बजेट हो भने शङ्कर पोखरेल त आफ्नै मान्छे, केपीको मान्छे हुनुहुन्छ, बुद्धिमान हुनुहुन्छ, उहाँले मन पराइरहनु भएको छैन। यसमा के I opener, आँखा उग्रिनु पऱ्यो कि ए कहाँ मिसिङ छ। प्रधानमन्त्रीको कर्तव्य के भने योलाई सबल बनाउनलाई सबै चिफ मिनिस्टरलाई इन्भल्भ गर्ने, तललाई इन्भल्भ गर्ने, उनलाई इन्करेज गर्ने, क्या समस्या पऱ्यो, कहाँ गाँठो पऱ्यो त्यसलाई समाधान गर्ने। त्यहाँ हेर्नुहोस्, संहिता नेपालमा शुद्ध नराम्रो कुरा हो। हाम्रो बानी कसैको बानी छैन, एकात्मा बानी बसेकोले, सिंहदरबारको बानी बसेकोले कसै बानी छैन। यसमा यो साइकोलोजी कुरा पनि छ। त्यस कारण यसमा त बहुत संवेदनशील रूपमा जानु पर्यो, होइन भने यसले गम्भीर समस्या ल्याउँछ। र राजनीतिक स्थिरताको त साँच्चै भन्छ, अबको अहिलेको नेतृत्वले नबिगार्यो भने राजनीतिक स्थिरता कसले बिगार्न सक्छ? अब यो सबै कसको हातमा नेतृत्व भने अहिलेको नेतृत्वले कसैले ह्यान्डल गर्छ। त्यो म बारम्बार भन्छु, handle with care, handle with care, संहितालाई केयर, ह्यान्डल विथ केयर भन्छु, बहुत सोची विचार गरेर ह्यान्डल गर्नुहोस्।
उनीहरूको क्षमताको परीक्षा हो। हुन्छ, समय सकिएको छ। समय र संवादका लागि धन्यवाद।
ए ल, धन्यवाद, तपाईँले मौका दिनु, तपाईँलाई धन्यवाद।
दर्शकवृन्द, सगरमाथा विशेषको आजको समय सकियो। आज हामीले विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमण, भारत पछाडि प्रधानमन्त्री नियुक्त भइसके पछाडि चीनको पहिलो भ्रमणमा केपी शर्मा ओली जाँदै गर्दा यसअघि प्रधानमन्त्री हुँदा 2072 सालमा तत्कालीन नाकाबन्दीको परिस्थितिमा चीनसँग गरिएका कतिपय महत्त्वपूर्ण सन्धि सम्झौतालाई कार्यान्वयन गर्नका लागि अरू महत्त्वपूर्ण सहमति सम्झौता गर्नुपर्ने कालखण्डबाट अहिले सरकार गुज्रिराखेको छ। यसका लागि केपी शर्मा ओलीको अघिल्तिर चीनसँगको सम्बन्धका सन्दर्भमा के कस्ता अवसर छन्, के कस्ता सम्भावना छन् अनि के कस्ता चुनौती छन्, विशेष गरी हामी आज ओलीको चीन भ्रमण अनि नेपाल चीन सम्बन्धमा बढी केन्द्रित रह्यौँ। समय अनि संवादका लागि म फेरि पनि भरतमोहन अधिकारीलाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।